चिया बगानको तमाम मजदुर अहिले एकदम पीडित छ। चिया बगानको मजदुर पत्ती बेचेर कमिसन खाने जुन प्रथा छ, यो प्रथा भएर जबसम्म चूडान्त फैसलामा पुर्याउन सक्दैनौँ यो लडाइँ हाम्रो बरकरार रहनेछ।
पत्नी
यहीँ पेलाओस्, हामी त्यसमा राजी छौँ, तर पत्ती बेच्नु दिन हामी राजी। रिले अनसन जुन सुरु हुँदैछ, सिआइटियु पुरा भागमा यो लडाइँमा साथमा छ। हर क्षेत्रका युनियनले सायद सिग्नेचर गरेको छ भन्नुमा आयो, सुन्नुमा आयो, तर सिआइटियु चिया बगान मजदुर युनियन
तिनवटा
बाख्राकोट चियाबारीमा है आजदेखि रिले अनसन हुने भन्ने कुरा हामीलाई जानकारी भएको छ र योभन्दा अघि पनि रिले अनसन साथसाथै रोड ब्लक यहाँहरूले गरिसक्नु भएको छ र बाख्राकोटको चिया बगानको श्रमिकहरूको निम्ति चाहिँ यहाँहरूले पटक पटक आवाज उठाइरहनु भएको छ र तपाईँहरूले यतिका आन्दोलन गर्दासम्म पनि न्याय पाउनु भएको थिएन भने अहिले फेरि रिले अनसनको यहाँहरूको रूपरेखाहरू के कस्तो रहनेछ?
जहाँ
यो तपाईँको रिले अनसन भन्दाखेरि तपाईँको जुन चियाबारीको जुन वर्तमान अवस्था छ, चिया बगैँचामा चिया बगानको तमाम मजदुर अहिले एकदम पीडित छ। चिया बगानको मजदुर जर्जरित छ। यो सम्मेलन कम्पनीको जुन 14वटा बगान छ, 14वटा बगानमै एकदम नाजुक अवस्था छ। त्यो भित्रमा बाग्राकोट चिया बगानले गएको अक्टोबर नोभेम्बर डिसेम्बरमा जुन आन्दोलन गऱ्यौँ हामीले धारावाहिक रिले अनसन, त्यो धारावाहिक रिले अनसनको दमले जुन 3टा फोर्टनाइट पेमेन्ट हामीले जुन अदाय गरेर लिएर आयौँ, मन्थली रेटेड वर्करको एक तलब जुन लिएर आयौँ, त्यो हाम्रो आन्दोलनको दमले लिएर आएको थियौँ। तर पूर्व डुवर्सको जतिवटा बगानहरू छ, इभन नागेश्वरी किलकट जलपाइगुडी डिस्ट्रिक्टको बगानमा पनि पेमेन्ट त्यति बेला पनि भएन। तर आज तमाम परिस्थिति एवं यस्तो जग्गामा पुगेको छ कि मालिकहरू रिजिड भएर बसेर एउटा जग्गामा पुगेको छ। त्यसले गर्दा अब पत्ती जब आउनु सुरु गर्यो, यो पत्ती जब आउनु सुरु गरे पछाडि मालिकको जुठो लाग्ने दलालहरू बाग्राकोटमा भर्ती छ। यो नयाँ कुनै कुरा होइन, यो पहिलादेखि देखेको कुरो, मजदुरले जानेको कुरो हो। त्यसको पछाडि हामीले 3वटा जुन तलब लिएर आएको थियौँ यहाँ, त्यो तलबमा हाजिरा लगाएर घोटाला गर्ने जुन नेतृत्व दिनेहरू छन्, सबभन्दा ठुलो कुरो नेता, मजदुरको नेताहरू त्यसमा संलग्न भएको देख्दा हामी एकदम कस्तो रुनु पनि मन लाग्छ, रिस पनि उठ्छ। त्यस्तो परिस्थितिमा हामीले त्यो अदाय गरेर लिएर आयौँ। त्यसको पछाडि कुनै पेमेन्ट छैन। अक्टोबर महिनाको एउटा फोर्टनाइटदेखि हामीले आजसम्म जुन काम गऱ्यौँ, 9वटा फोर्टनाइट पेमेन्ट ड्युज छ हाम्रो। र यो लडाइँलाई हामीले एउटा धारावाहिक दिनुको लागि, एउटा सङ्गठित रूपमा लडाइँ गर्नुको लागि चेष्टामा हामी लागिरहेको छौँ सिआइटियु चिया बगान मजदुर विशेष गरेर। तर बिचमा मालिकले भन्छ यहाँ, तर मालिकको नाम गरेर केही यहाँ बाग्राकोट स्थानीय दलालहरूले ब्रोकरलाई लिएर आएर 9वटा पेमेन्टको भित्रमा 8वटा पेमेन्ट तिमीहरू बिर्छ र 7वटा पेमेन्ट हामी दिन्छौँ। र सुन्नुमा आयो सुक्खा, त्यो पनि पिएफ होइन अरे, अरू कुनै फेसिलिटी छैन अरे त्यसमा। यो समस्त यो देशदेखि बाहिरको कानुनलाई लिएर आउने जुन प्रचेष्टा यहाँको दलालहरू मिलेर जुन गर्दैछ, त्यसलाई मजदुरले नकार दिएको छ। र आज जुन जोइन्ट फोरमको गेट मिटिङ थियो, minimum wages, extra leave price, जमिनको पट्टा, यो समस्त चिजहरूलाई लिएर जुन गेट मिटिङ थियो, त्यो गेट मिटिङको पश्चात सुदर्शन भाइ पनि वर्करको छोरा हो र अरू पनि भाइहरू छ, वर्करहरू हो, उनीहरूलाई जुन रिस उठेको छ, यो जुन ब्रोकरलाई लिएर जुन दलालीपना, पत्ती बेचेर कमिसन खाने जुन प्रथा छ, यो प्रथा भएर मन नपरेर यो लडाइँलाई आजैदेखि सुरु गर्ने अङ्कल भनेर मलाई भन्दाखेरि हामी सिआइटियु चिया बगान मजदुर यो आन्दोलनमा समर्थनमा छौँ। र प्लस यो मालिकले तलब बाँड्नुभन्दा अगाडि के एउटा एग्रिमेन्ट गरायो अरे भन्नु सुन्नुमा आयो। त्यसमा बाग्राकोटमा तृणमूल चिया बगान श्रमिक युनियन, भारतीय टी वर्कर्स युनियन र एनयुपिडब्लु तिनवटा युनियनले सायद सिग्नेचर गरेको छ भन्नुमा आयो, सुन्नुमा आयो। तर सिआइटियु चिया बगान मजदुर युनियनले मजदुर विरोधी कुनै पनि दस्तावेजमा सही गरेको हुँदैन, गर्ने छैनौँ र हिजो पनि हामीले गरेको छैनौँ। यो लडाइँमा हामी छौँ, अगाडि पनि छौँ, साथमा छौँ, मेरुदण्डको रूपमा हामीसम्म छौँ। आजदेखि जुन लडाइँ यहाँ तपाईँको रिले अनसन जुन सुरु हुँदैछ, सिआइटियु पुरा भागमा यो लडाइँमा साथमा छ। हर क्षेत्रबाट हामी सहयोगमा हुनेछौँ, साथमा रहनेछौँ। यो लडाइँलाई तेज दिनुको लागि कहाँ कहाँ कागजी दस्तावेज कहाँ कहाँ गर्नुपर्ने आजदेखि अहिलेदेखि हामी यो पहल सुरु गर्नेछौँ भन्दै र यो लडाइँलाई हामी जबसम्म चूडान्त फैसलामा पुर्याउन सक्दैनौँ यो लडाइँ हाम्रो बरकरार रहनेछ। हामी एकताबद्ध बाग्राकोटको तमाम मजदुर एकता भएर रहनेछौँ र जुन यो पत्ती बेचेर खाने चक्रान्त दलालहरूको जुन कमिसन खाने कमिसनखोरहरूको जो चक्रान्त छ, यो कमिसन बन्द गर्नुको लागि अगर यो पत्ती यहाँ हामी रोकेर।
राख्नेछौँ। कुनै पत्ती हामी यहाँ जान दिँदैन। तर अगर मालिकको क्षमता छ, ब्रोकरको क्षमता छ भने हाम्रो फ्याक्ट्री चालु छ, फ्याक्ट्री चालु गरोस्, पत्ती यहीँ पेलाओस्, हामी त्यसमा राजी छौँ। तर पत्ती बेच्नु दिन हामी राजी छैनौँ। यही हाम्रो भनाइ छ।